नमस्कार सबैजनालाई स्वागत छ प्रतीक डिसी च्यानलमा। आज गुराँस लघुवित्तको सब्जेक्टमा लिएर आएको छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला। आउनुहोस् आजको टपिक सुरु गरौँ। गुराँस लघुवित्तले गत आर्थिक वर्षमा 42.23 प्रतिशतले नाफा घटेको वित्तीय विवरण सार्वजनिक गरेको छ। लघुवित्तको खुद ब्याज आम्दानी र अन्य आम्दानी घट्दा उसको नाफा घटेको हो। गत आर्थिक वर्षमा लघुवित्तले एक करोड सत्ताइस लाख रुपैयाँ नाफा कमाएको छ। अघिल्लो वर्ष लघुवित्तले बाइस करोड छ लाख रुपैयाँ नाफा कमाएको थियो। गत वर्ष लघुवित्तको खुद नाफा 42.23 प्रतिशतले घटेको हो। विवरण अनुसार गत वर्ष लघुवित्तको खुद ब्याज आम्दानी 15.48 प्रतिशतले घटेको छ भने अन्य सञ्चालन आम्दानी 8 प्रतिशतले बढेको छ। सञ्चालन आम्दानी 40 प्रतिशतले घटेको छ। हाल नौ करोड पचहत्तर लाख रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको प्रति सेयर आम्दानी तेह्र रुपैयाँ सात पैसा र प्रति सेयर नेटवर्थ एक सय तेत्तिस रुपैयाँ सतहत्तर पैसा छ। गत वर्ष लघुवित्तले निक्षेप 43 प्रतिशतले बढेको छ भने चापटी 18 प्रतिशतले बढेको छ। यसबाट लघुवित्तले कर्जा पनि 19 प्रतिशतले बढेको छ।